हिजो मात्रै सिक्किम सरकार एवं सिक्किमको होम डिपार्टमेन्टले नोएल शर्मा अनि उहाँका दुई समर्थक साथी, गोर्खा सेवा सङ्घको दुई समर्थक साथीमाथि जुन एफआईआर गर्नुभएको छ, यसमा म सिक्किमको एक सचेत युवा हुनुको हैसियतमा घोर समर्थक जनाउन चाहन्छु, म समर्थक जनाउन चाहन्छु। अनि विशेष गरेर म एकदमै सदर थानाको जो पनि हेड हुनुहुन्छ उहाँलाई निवेदन गर्न चाहन्छु कि उहाँहरू जुन कुविचार भएको गोर्खा सेवा सङ्घको व्यक्तित्वहरू हुनुहुन्छ उहाँमाथि कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्ने यहाँबाट म 10 औँला जोडेर निवेदन चढाउन चाहन्छु। अनि विशेष गरेर जुन गोर्खा सेवा सङ्घको एउटा उहाँहरूको कोसिस छ सिक्किमको शान्ति श्रृङ्खलालाई अशान्ति बनाउने जुन उहाँहरूको कोसिस छ, यो कृपया गरेर सफलता हुनु नदिने यहाँबाट म अनुरोध गर्न चाहन्छु। अनि विशेष गरेर गोर्खा सेवा सङ्घको सिक्किमको कन्भेनर जो सिक्किमको छोरा हुनुहुन्छ, उहाँलाई सिक्किमको छोरा हुनुहुन्छ, जसले जुन ठाउँमा उहाँले पहिला भात खायो, जुन ठाउँमा उहाँ जन्मियो त्यही ठाउँमा अहिले आची गर्ने कोसिस नोएल शर्माज्यूले गरिरहनु भएको छ। उहाँलाई म एउटा कुरा बताउन चाहन्छु। उहाँले भन्नुहुँदै थियो दार्जिलिङ सिक्किम पहिला एउटै भाग थियो अरे, होला इतिहासमा एउटै भाग होला हामी मान्छौँ, तर अहिले त छैन नि। अहिले त सिक्किम दार्जिलिङको आफ्नो अस्तित्व छ नि त, होइन? अब सुन्नुहोस् एउटा उदाहरण। अब हामी मान्छे पुर्खामा हामी के थियौँ? बाँदर थियौँ। अब पहिला हामी बाँदर थियौँ भन्दैमा अब फेरि अहिले गरम फेरि हामी बाँदरै हुन्छु भन्नु त त्यो स्वाभाविक कुरा होइन नि त, है? अनि त्यही कारण सिक्किम दार्जिलिङ एकीकरणको विषय लिएर जो जो व्यक्तिले पनि आज सिक्किम दार्जिलिङको जुन नङ र मासुको सम्बन्धलाई विच्छेद गर्ने कोसिस गरिरहेको छ, यहाँबाट म भन्न चाहन्छु तपाईँहरूको यो दुर्प्रयास बन्द गर्नुहोला। अनि सिक्किममा आई यसरी प्रेस कन्फरेन्स गर्ने तपाईँहरूलाई कसले अधिकार दियो? हाँ, कसले अधिकार दियो? अब पनि तपाईँहरूको आँट छ भने नि तपाईँहरू सिक्किममा आएर प्रेस कन्फरेन्स गर्नुभन्दा पहिला तपाईँको फेसबुक पेजमा तपाईँले अपडेट गराएर आउनुहोला। तपाईँहरूको आँट छ भने हामी तपाईँहरूलाई उँधो मुन्टो पारेर खेदाउँछौँ, यो तपाईँहरूलाई वचन दिन चाहन्छु हो। सिक्किमको जनता सिधा छ, सिक्किमको जनता लाटा सिधा छ। हामी गान्धीजमलाई मान्छौँ, तर एउटा गालामा थप्पड हान्यो भन्दैमा अर्को गाला हामी थाप्नेवाला छैनौँ। यो गोर्खा सेवासँग मेरोबाट काउन्टर। अब यो भिडियो देखेर मलाई कति गाली गर्छ होला, मलाई कति के के भन्छ होला, कुनै के पागल सागल के के भन्छ होला। म मेरो सिक्किम आमाको निम्ति पागल हुनु तयार छु, तर कसैलाई पनि मेरो सिक्किम आमालाई बेची खाने भाँडो बनाउनु दिनेवाला छैन। म मेरो सिक्किम आमालाई माया गर्छु। म मेरो सिक्किम आमालाई कस्तो खालके कुविचार नोएल शर्माज्यू, पहिला हामी देश थियौँ, आज 50 वर्ष भयो हामी देशदेखि राज्यमा परिणत भएको, अनि राज्यदेखि फेरि डिस्ट्रिक्ट बनाउने तपाईँको यो षड्यन्त्रलाई हामी घोर विरोध गर्न चाहन्छु। नोएल शर्मा दाजु, तपाईँको यो सोचलाई पहिला मैले तपाईँलाई भनेको थिएँ, तपाईँको यो सोच एकदमै घटिया सोच रहेछ। पहिला तपाईँको जुन तपाईँ एमजी मार्गमा जुन एक्लै धरना गर्नुभयो त्यति बेला मैले तपाईँलाई एउटा आँटी छोरा, एउटा सिक्किमको छोरा भनेर मैले तपाईँलाई सम्बोधन गरेको थिएँ। तर आज तपाईँ एउटा सिक्किम आमाले जन्माएको एउटा कु छोरा हो, सिक्किम आमाले जन्माएको तपाईँ एउटा नामर्द छोरा हो जसले आफ्नो सिक्किम आमा बेच्नु कोसिस गरिरहेको छ। यो तपाईँहरूले बन्द गर्ने यहाँबाट तपाईँलाई अनुरोध गर्न चाहन्छु 10 उम्ला जोडेर। अनि दार्जिलिङ कालिम्पोङको मान्छेहरूले पनि बोलिदिनुहोस् यस्तो कुरामा। सिक्किम दार्जिलिङ एकीकरण भन्नु भनेको चाहिँ तपाईँ हाम्रो सम्बन्ध विच्छेद गर्नु कोसिस गर्दैछ यो गोर्खा सेवा सङ्घ एउटा पग्लाहरूको संस्थाले। तपाईँलाई म पग्लै भन्छु, तपाईँहरू पग्लै हो, तपाईँहरूको बोली सुन्दा तपाईँहरू पग्लै हो। पग्ला पग्ला 3 जना पग्ला, 4-5 जना पग्ला मिलेर गोर्खा सेवा सङ्घ भन्दै सिक्किम दार्जिलिङ एकीकरणको विषयमा बोल्छ। यो कसरी सम्भव छ सिक्किम दार्जिलिङ एकीकरण? तपाईँहरू भन्नुहोस् कसरी सम्भव छ? नोएल शर्मा दाजुलाई भन्न चाहन्छु, हामी सिक्किमे युवाहरू अब मैदानमा आउनु नपरोस्। तपाईँहरूले साह्रै अन्डर एस्टिमेट गर्नुभयो, गोर्खा सेवा सङ्घले साह्रै अन्डर एस्टिमेट गर्नुभयो। उम्ला नउठाउनु होला हाम्रो सिक्किमप्रति। तपाईँहरूले उम्ला उठाउनु भने हामी तपाईँहरूको उम्ला काटेर फ्यालिदिन्छौँ। यो तपाईँहरूलाई यहाँबाट चेतावनी दिन चाहन्छु। अनि यहाँबाट सिक्किमको जो पनि राजनीति गर्ने व्यक्तित्वहरू हुनुहुन्छ तपाईँहरूलाई यहाँबाट भन्न चाहन्छु, कृपया गरेर 10 उम्ला जोडेर बताउन चाहन्छु, तपाईँहरू राजनीति नगरिदिनु होला यस्तो विषयमा। हामी टिम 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 छुट्टेर होइन, टिम सिक्किम भएर यस्ता कुविचार भएका व्यक्तिहरूलाई हामीले यसको विरोध गर्नुपर्छ। हामी टिम सिक्किम भएर काम गर्नुपर्छ। राजनीति एकतर्फ छ, यदि सिक्किम रहेन भने तपाईँहरू केमा राजनीति गर्ने? हाँ, कहाँ राजनीति गर्ने? आज यहाँ त सिक्किमलाई त डिस्ट्रिक्ट बनाउने कोसिस गरिरहेको छ, कहाँ गर्ने? आज यस्तो टाइममा पनि तपाईँहरू राजनीति नै गर्नुहुन्छ, तपाईँहरू पक्षले विपक्षलाई, विपक्षले पक्षलाई दोष लाउने काम गर्नुहुन्छ भने तपाईँलाई धिक्कार छ सिक्किमे भन्नुमा, तपाईँलाई धिक्कार छ। यस्तो काम कृपया गरेर दस उम्ला जोडेर भन्न चाहन्छु, यस्तो काम नगरिदिनु होला। हामी सबै टिम सिक्किम भएर सिक्किम सरकारले जुन हिजो पहल चालेको छ, सिक्किम सरकारले जुन गोर्खा सेवा सङ्घमाथि एफआइआर गरेको छ, यसलाई हामी गोडतोडले सपोर्ट गरेर यो गोर्खा सेवा सङ्घको यो कुविचार हाम्रो शान्ति श्रृङ्खलालाई मस्याउने काम छ जुन प्रयास गरिरहेको छ, यसलाई हामी कदापि सफल हुनु दिनेवाला छैनौँ। हामी नदिनु, दिनु पनि हुँदैन। यही भन्दै आजको भिडियोलाई म यहीँ राख्न चाहन्छु। जय सिक्किम, जय सिक्किमे आमा, धन्यवाद।